मोबेक्स भनेको के हो? एउटा स्टेट म्यानेजमेन्ट सिस्टम है। अब यो एउटा मैले यो अगाडि लेखेको हेडिङमै सबै कुरा भनिदिएको छ, तर सुरु सुरुमा चाहिँ अब केही बुझिन्न हैन, ठिक छ। The state management system है। स्टेट भनेको के हो त है? स्टेट भनेको तपाईँले के बुझ्नुभयो त अहिलेसम्म?
स्टेट भनेको डाइनामिक, प्रप्सहरूको static
Dynamic, good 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 good. तर स्टेट भनेको अझै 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 मोर एन्सर।
भनेको चाहिँ स्टेटमा चाहिँ हामी डाइनामिक।
तिमी भयो, अरू अरू तिम्रो भइसक्यो एउटा।
ओके।
अरू स्टेट भनेको
यस्तो
त्यति हिरो भन्नु न, होइन होइन, खै अरू के छ स्टेट भनेको?
दाइले भनिसक्नु मैले बुझेको।
स्टेट भनेको के हो त? स्टेटको नेचर के छ?
केही कुराको प्रिडिफाइन्ड भ्यालुहरू पनि हुन्छ नि त।
हामीले स्टेट एउटा कम्पोनेन्टदेखि अर्को कम्पोनेन्ट युज गर्न मिल्छ?
मिल्दैन।
अहिलेसम्म पढेको स्टेटमा मिल्दैन होइन। त्यस कम्पोनेन्टको लागि मात्रै एउटा स्टेट पढेको छ हामीले होइन है। स्टेट भनेको के होइन, एउटा डाटा हो, एउटा डाटा हो होइन, जसमा चाहिँ हामीले अब काम गर्छौँ। त्यो डाटाहरू चाहिँ हामीले युज गर्छौँ, त्यो डाटालाई हामीले फेच गर्ने, अब त्यो के अरे के भन्छ त्यसलाई, कम्प्युट गर्ने कामहरू सबै कुराहरू हामीले स्टेट म्यानेजमेन्टमा गर्छौँ है। अब स्टेट म्यानेजमेन्ट भनेको के हो? एउटा अहिलेसम्म पढेको हामीले के छ भने अलिकति स्टेट भनेको चाहिँ हामीले प्रप्सभित्र मात्रै के अरे कम्पोनेन्टभित्र मात्रै पढेको छौँ, त्यो पनि स्टेटै हो, त्यो चाहिँ रियाक्टले दिएको स्टेट हो है। तर तपाईँको एपमा पनि एउटा स्टेट हुन्छ है, तपाईँको एपको एउटा स्टेट हुन्छ है। फर इक्जाम्पल तपाईँहरूले जस्तै कुनै पनि इ कमर्स साइट बनाउनु भयो होइन, कुनै पनि युजरको डाटा होइन, अनि कुनै पनि युजरको त्यो कार्ट इन्फर्मेसनहरू के हो, त्यो एउटा डाटा हो नि त होइन। त्यो डाटा कहाँ हुन्छ? एउटा डाटाबेसमा हुन्छ। त्यो डाटाबेस त हामीले एपमा युज गर्छौँ होइन, अनि एपमा युज गरेपछि के भयो, त्यो डाटाहरू सबै एउटा स्टेट भयो है। अब मोबेक्स किन त स्टेट म्यानेजमेन्टको लागि है? मोबेक्स भनेको चाहिँ एउटा स्टेट म्यानेजमेन्ट लाइब्रेरी हो है। म तपाईँलाई राम्रोसँग बुझाउँछु है त। अहिलेसम्म पढेको रियाक्टमा चाहिँ हामीले एउटा अब्सटेकल छ है त। हामीले एउटा कम्पोनेन्ट बनायो, जस्तै स्लाइडर कम्पोनेन्ट छ यहाँ, स्लाइडरको डाटाहरू हामीले यहाँ युज गर्छौँ है, स्लाइडरको डाटाहरू युज गर्छौँ। अनि त्यसपछि स्लाइडर डिस्प्ले भइसकेको छ यहाँबाट है, भ्यूमा गएर यहाँ स्लाइडर डिस्प्ले भइसकेको छ है। अब यही स्लाइडरको इन्फर्मेसन मलाई अर्को ठाउँमा पनि चाहियो अरे है, त्यस्तै गरी न्युमेरस ठाउँमा चाहियो अरे। तपाईँको एपभित्र धेरै ठाउँमा तपाईँले स्लाइडर युज गर्नुपर्ने छ त्यही डाटा होइन। के गर्नुहुन्छ त्यसको लागि? अहिलेसम्म सिकेको कुराले त हामी के गर्छौँ, प्रप्सबाट ट्रान्सफर गर्छौँ होइन त। तर साध्य छ त त्यो गर्नलाई? झ्याउ छ नि होइन, अति झ्याउ हुन्छ नि होइन। यता फेरि फेच गरेर अब अहिले पो हामीले त्यो फेक डाटा युज गरेको कारणले गर्दा इम्पोर्ट गरेर सजिलो भएको छ, तर हामीले त के गर्नुपर्छ, फेच गर्नुपर्छ भोलि पर्सि त एपिआईबाट होइन। फेच गर्दाखेरि त के हुन्छ, एकचोटि फेच भइसकेपछि हामीलाई सबै ठाउँमा मिलोस् न होइन। अब यहाँ फेच गर्यो, फेरि यहाँ पनि फेच गर्यो, यहाँ पनि फेच गर्यो त भएन नि त होइन। एउटा ठाउँमा फेच गरोस् अनि तपाईँको एउटा मेमोरी आफ्नो एउटा मेमोरीमा सेभ होस् तपाईँको होइन, तपाईँको एपभित्र एउटा स्टेटमा सेभ होस्, अनि त्यही स्टेटबाट डाटा हामीले सबै ठाउँमा युज गरोस्। अनि त्यो डाटा चाहिँ कतिखेर युज हुन्छ भने जब तपाईँको फर्स्ट लोड, जता पनि फर्स्ट लोड हुन्छ होइन, जस्तै यो ठाउँमा लोड भयो भने तपाईँले त्यहाँबाट फेच गरिहाल्नुहुन्छ क्लाउडबाट होइन। यहाँ चाहिँ तपाईँको एपिआई छ है, एपिआई डाटाहरू छ। तपाईँले यो जस्तै मैले यो पेजमा पनि होइन, मलाई यो पेजमा चाहियो अरे होइन, तपाईँले सिधै युजरले तपाईँको यो पेज खोलेर यो पेज खोल्नु सट्टा है भनेपछि तपाईँले साट्ट क्लाउडबाट तानिहाल्नुभयो स्टोरमा होइन। त्यसपछि युज भयो। अब भोलि पर्सि तपाईँ यहाँ पेजमा जाँदाखेरि घरिघरि फेच गर्नु परेन होइन। त्यही हो फाइदा भनेको तपाईँको रियाक्टले कसरी पर्फर्मेन्स राम्रो बनाउँछ भन्ने तरिका, एउटा मेन पावर भनेको एउटा मोबेक्सकै हो। अब मोबेक्स जस्तै अरू अरू पनि छ, अरू अरू लाइब्रेरी पनि छ, रिडक्स भन्ने छ होइन, अर्को साइकल भन्ने छ, धेरै छ होइन। जाभास्क्रिप्ट भनेको एउटा सिम्पल एउटा मात्र फ्रेमवर्कमा बेस्ड हुन्न कहिले पनि, त्यसको चाहिँ अप्सनल जहिले पनि हुन्छ है। तर मोबेक्स भनेको चाहिँ अलिकति रियाक्टसँग चाहिँ अलिकति पावरफुल छ है, किनभने मोबेक्स अलिकति ह्यान्डी छ कि। जस्तै मैले पहिला पहिला रिडक्समा काम गर्थेँ, रिडक्स भनेको मोबेक्स जस्तै एउटा है, तपाईँले हेर्न सक्नुहुन्छ है त्यो रिडक्सको बारेमा आफ्नै पर्सनल, तर हामी चाहिँ मोबेक्सबाट कभर गर्छ अहिले अब जुन पनि कोर्समा चाहिँ। रिडक्समा चाहिँ के छ भने तपाईँको जे कुरा पनि तपाईँले आफ्नै लजिकमा काम गर्नुपर्छ कि। मोबेक्समा के छ भने तपाईँको सबै कुरा हामीले मोबेक्सलाई ट्रस्ट गर्नुपर्छ, मोबेक्सले गरिदिन्छ भनेर, मोबेक्सले गर्छ पनि है। रिडक्सले के गर्नुपर्छ भने हामी त्यही काम गर्नलाई, मोबेक्सले गर्ने जस्तो काम गर्नलाई हामी सबै कुराहरू हामी आफूले डिफाइन गर्नुपर्छ है। त्यसले गर्दा चाहिँ रिडक्स चाहिँ अलिकति गाह्रो छ, अनि यसको अलिकति बोइलर प्लेटहरू पनि अलिकति एडभान्स छ है। मोबेक्स चाहिँ के छ, इजी छ है, हामीलाई जसरी इजी चाहियो होइन, इजी तरिकाले काम गर्नु भनेको राम्रो हो है। इजी भन्दा फेरि अलिकति मेहनत पनि गर्नुपर्छ यसमा, बुझ्नुभयो नि तपाईँको एपमा स्टेटहरू कसरी काम गर्छ भनेर है। मैले स्लाइडरको इक्जाम्पल देखाएँ नि। अब त्यही स्टेटलाई म्यानेजमेन्ट गर्नलाई मोबेक्स भन्ने लाइब्रेरी हो है त। अब अगाडि बढौँ है त हामी, म फेरि एकचोटि बुझाउँछु what is MobX है। मोबेक्स भनेको एउटा सिम्पल लाइब्रेरी हो, manageable reliable state management solution है। तपाईँको एपको स्टेटलाई म्यानेजमेन्ट गर्नको लागि एकदमै सिम्पल र एउटा एकदमै रिलायबल एउटा लाइब्रेरी हो है। अरू के होइन, एउटा लाइब्रेरी मात्र हो यो है। तपाईँको रियाक्ट जसरी एउटा लाइब्रेरी छ, मोबेक्स पनि एउटा छुट्टै लाइब्रेरी हो। मोबेक्स र रियाक्टमा केही कनेक्सन छैन है। मोबेक्स भनेको आफै इन्डिपेन्डेन्ट एउटा छुट्टै लाइब्रेरी हो है। अनि एप्लिकेसन स्टेट म्युटेबिलिटी मोबेक्स किन त हो, के अरे what is MobX है। एप्लिकेसन स्टेट यो चाहिँ वाइमा पर्छ है, सरी वाटमा होइन वाइमा पर्छ है। Why MobX त है, स्टेट म्युटेबिलिटी। स्टेट भनेको के हो म तपाईँलाई बुझाइसकेको छु है। म्युटेबिलिटी भनेको के भन्दा चाहिँ तपाईँको जस्तै डाटाहरू के हुन्छ भने एकचोटि क्रिएट भइसकेपछि कहिलेकाहीँ इम्युटेबल हुन्छ। इम्युटेबल भनेको तपाईँको डाटा चेन्ज गर्न मिल्दैन, राइटेबल हुँदैन है। तर मोबेक्सले के गर्छ भने तपाईँको जुन पनि डाटा छ होइन, जुन पनि डाटा तपाईँले मोबेक्समा डिफाइन गर्नुभएको छ, मोबेक्समा फेच गर्नुभएको छ, त्यो डाटाहरू सबै म्युटेबल हुन्छ। जुन कुरा चाहिँ एकचोटि क्रिएट भइसकेपछि तपाईँले इजिलीसँग जुन ठाउँमा पनि चेन्ज गर्न सक्नुहुन्छ है। अनि अर्को चाहिँ React plus MobX is called awesome है। यो कुरा चाहिँ बुझ्नुहोस् है तपाईँहरूले, रियाक्ट र मोबेक्स चाहिँ दुईजना मिल्यो भने चाहिँ एकदम दामी काम गर्छ यसले है। र रियाक्ट र मोबेक्सलाई जोड्नको लागि एउटा अर्को एउटा प्याकेज पनि छ, रियाक्ट मोबेक्स भन्ने छ। यसको बारेमा अलिकति ओभरअल हामीले पछि हेर्छौँ है। अब यो दुइटा त जोडिनु पऱ्यो नि त, यो दुइटा जोडिनुको लागि त एउटा कुनै प्याकेज त भन्नु पऱ्यो। यदि यो नभए पनि चल्न त चल्छ, हामीले आफैले गरेर चल्छ, तर अब हामीलाई काम सजिलो बनाइदिएको लागि रियाक्ट मोबेक्स भन्ने छुट्टै एउटा प्याकेज पनि छ। त्यसले चाहिँ हामीलाई जस यो दुइटालाई कनेक्ट गर्न एकदम सजिलो गरिदिएको छ है। बुझ्नुभयो मोबेक्स भनेको? ल है त, मोबेक्स स्टार्ट गर्नुभन्दा पहिला सुरु हामीले बुझ्नुपर्ने कुराहरू है, राम्रोसँग हेर्नुहोस् है। एउटा ES6 को गेट भन्ने फङ्सन छ, गेटर सेटर तपाईँलाई थाहा नै छ होला है। गेटले के गर्छ, always give data which is readable not writable है। यसले चाहिँ जहिले रिडेबल डाटा दिने भयो तपाईँलाई है। अनि अर्को चाहिँ डेकोरेटर्सहरू छ। डेकोरेटर्स भने हामीले अस्ति पढेको पढेन, कसलाई थाहा छ डेकोरेटर्स? हामीले विथ स्टाइल्समा के गरेको थियो, विथ स्टाइल्स भन्ने माथि इम्पोर्ट गरेको थिएँ मैले। विथ स्टाइल्सले के गरेको थिएँ, त्यो एउटा फङ्सनलाई ऱ्याप गरेको थिएँ होइन, त्यसलाई हामी डेकोरेटर्स भन्छौँ है। मैले अगाडि किन एट the rate राखेको भन्दाखेरि चाहिँ यो एट the rate भनेको चाहिँ तपाईँको अब तपाईँको यो डेकोरेटर्सको एउटा ह्यान्डी एउटा सर्टकट हो कि। तपाईँको के गर्छ भने एउटा ब्याबलले दिएको तपाईँलाई एउटा फङ्सन हो, जसले गर्दा चाहिँ तपाईँले अब मैले तलपट्टि गएर होइन, अघि अस्ति मैले के गर्थेँ भन्दाखेरि चाहिँ तपाईँलाई थाहा छ होला है, इम्पोर्ट होइन, ए इम्पोर्ट अरे सरी एक्सपोर्ट होइन, एक्सपोर्ट डिफल्ट गरेर विथ स्टाइल्स होइन, याद छ नि होइन, विथ स्टाइल्स गरेर यहाँ जस्तै एप कुनै होइन यस्तो गरेर मैले ऱ्याप गरेको थिएँ।
स्टाइल गरेर यहाँ
अब यो एट the rate भन्ने एट the रेटमा हामीले डेकोरेटर युज गर्नको लागि चाहिँ ब्याबलले हामीलाई दिन्छ, हामीले एउटा प्लग प्याकेजहरू राख्नुपर्छ यसको लागि। त्यसले चाहिँ के गर्छ भन्दाखेरि जस्तै मैले एउटा क्लास छ है मेरो, फर इक्जाम्पल एप भन्ने क्लास छ, यो क्लासलाई ऱ्याप गर्नु पऱ्यो विथ स्टाइल्सले है। भनेपछि मैले यहाँ सजिलो तरिकाले के गर्नु सक्छु भने यहाँ माथिपट्टि एट the rate with styles गर्न सक्छु है, अनि यहाँभित्र स्टाइल्स पठाउन सक्छु। त्यो गर्नु र यो गर्ने एउटै हुन्छ है। अब चाहिँ यो कुरा चाहिँ बुझ्नुहोस् है त, एट the rate decorators भनेको के हो भनेर है। यो चाहिँ फङ्सन हो। फेरि एकचोटि
एक्सपोर्ट गर्नु
हजुर यस्तो हो, एक्सपोर्ट गर्नु र यसमा के डिफ्रेन्स छ भन्दाखेरि होइन, एक्सपोर्ट डिफल्ट गरेँ नि मैले, यहाँ एप गरेँ नि, यो एप भनेको के एउटा फङ्सन हो अथवा एउटा क्लास हो, त्यसलाई मैले के गरेको छु ऱ्याप गरेको छु यसरी होइन त। त्यो ऱ्याप गर्नु र पछि माथि गरेर मैले एउटै कुरा हो, एउटै कुरा, त्यो सर्टकट एउटा ब्याबलको कुरा हो है।
त्यसरी राख्नु एउटै हो।
अनि ब्याबलले दिएको तपाईँलाई एउटा सर्टकट हो है। फेरि एकचोटि म डेकोरेटर्सको बारेमा बुझाइदिन्छु। Function that takes another function, एउटा फङ्सन हो जसले चाहिँ अर्को एउटा फङ्सनको माथि बसेर त्यसले आफ्नो बिहेभियरहरू चाहिँ त्यो तलको भित्रको फङ्सनलाई चाहिँ एक्सटेन्ड के अरे आफ्नो बिहेभियरहरू चाहिँ त्यसले पास गर्छ है। जसले चाहिँ के गर्छ भने तपाईँको भएकै फङ्सनलाई चाहिँ बाहिरको त्यो डेकोरेटरवाला फङ्सनले चाहिँ भित्रको फङ्सनलाई चाहिँ के गर्छ आफ्नो पावरहरू त्यसले दिन्छ, आफ्नो फङ्सनहरू आफ्नो फङ्सनहरू आफ्नो त्यो के भन्छ त आफ्नो फिचर्सहरू चाहिँ त्यसले चाहिँ भित्रको फङ्सनलाई नै प्रोभाइड गर्ने भयो। बुझ्नुभयो नि, त्यस्तो केही छैन है। जस्तै एउटा फङ्सन छ होइन, फङ्सनमा मेरो जस्तै एउटा तिनवटा फिचर्स छ अरे है, तिनवटा फिचर्स छ अनि मसँग एउटा डेकोरेटर छ। यो डेकोरेटर चाहिँ तिम्रो तपाईँको हजारवटा ठाउँमा युज हुन्छ अरे है। यो यसमा चाहिँ एउटा दामी खालको दुईवटा फिचर्सहरू छ अरे। मैले के गरेँ भने अब त्यो डेकोरेटर चाहिँ यो फङ्सन माथि राखिदिएँ होइन। के भन्ने भयो अब यो तिनवटामा पनि अर्को के थपिने भयो, दुईवटा फिचर्स थपिने भयो।
दुईवटा।
यस्तै हो है, बुझ्नुभयो नि। हामी अलिक स्लो जान्छौँ है, मजाले ढुक्कसँग। ल अब है त, यो एउटा स्न्यापसट हो तपाईँको एउटा कसरी मोबिक्सले काम गर्छ भन्ने कुरा हो है। म एकछिन राम्रोसँग बुझाइदिन्छु सबै कुराहरू है, राम्रोसँग हेर्नुहोस् है, ध्यान दिएर है। यो कुरा बुझ्यो भने तपाईँले बुझ्यो है प्रिन्सिपल चाहिँ। ध्यान छ सबैको? ल सबैलाई ध्यान दिउँ है, अगाडि अगाडि हेरौँ, अगाडि हेरौँ। के भयो?
खाने भयो।
ए उसलाई कुर्ने कि नकुर्ने? कुरौँ कुरौँ।
नकुर्नु होला।
ए गएकै हो लामो टाइमको लागि।
त्यस्तो थाहा हुँदैन। स्योर हुन्छ।
ठिक छ, रेकर्ड भइरहेको छ, ठिकै छ होइन। ओके, अब यता हेर्नुहोस् है राम्रोसँग। हामीसँग स्टेट छ, एउटा डेरिभेसन भन्ने छ, रियाक्सन भन्ने छ, अनि एक्सन छ है। चारवटा कुरा छ यहाँ, मेन मेन कुराहरू है। स्टेट भनेको के हो? तपाईँको एपको स्टेट है। Compile complete data graph single source of truth. यो भनेको के हो? अलिकति साइको भाषामा बुझाएको छ, यस्तो बुझ्नु पर्दैन। स्टेट भनेको के हो मैले अघि नै बुझाइसकेको छु। एउटा तपाईँको एपको एउटा प्योर डाटा हो है, प्योर डाटा। एक्सन्स छ यहाँ है। एक्सन्स भनेको चाहिँ एउटा मात्र तरिका हो जसले चाहिँ हामीले स्टेटको डाटाहरूलाई चाहिँ मोडिफाई गर्न सक्छौँ। त्यसलाई चाहिँ हामीले मोबिक्समा के भन्छौँ? एक्सन्स भन्छौँ। यदि हामीलाई त्यो स्टेटको डाटाहरूलाई त मोडिफाई गर्नुपर्छ होइन, मोडिफाई गरेर फेरि पछि पुस हान्नुपर्छ होइन, मोडिफाई गरेर कहिलेकाहीँ भित्रबाटै मोडिफाई गरेर हामीले केही कम्पाइल गरेर डाटा जेनेरेट गर्नुपर्छ होइन। त्यसलाई चाहिँ हामीले के भन्छौँ? एक्सन भन्छौँ। जुनै पनि डाटालाई हामीले मोडिफाई गर्नु पऱ्यो भने हामीले एक्सन्स भन्छौँ। अनि यो डाटा चाहिँ हामी के गर्छ, यो सबै डाटाहरू के हुन्छ? म्युटेट हुन्छ। म्युटेट भनेको के हो? जुन डाटा चाहिँ चेन्जेबल छ है। ओके, अब डेरिभेसन छ। डेरिभेसन भनेको के हो? तपाईँको डाटालाई अब सानसानो डाटाहरू मिलेर तपाईँको एउटा रिपोर्ट आयो कुनै होइन। फर इक्जाम्पल जस्तै तपाईँलाई के चाहियो भने मसँग कार्ट छ होइन, एउटा युजरको कार्ट छ, कार्ट होइन, अनि कार्टमा चाहिँ उसँग टन्नै प्रडक्टहरू छ। त्यो प्रडक्टको टोटल भनेको के एउटा कम्प्युटेड डाटा हो नि त, एउटा डिराइभ भएको डाटा हो नि त। त्यो त डिराइभ भएको डाटा, त्यो त अलरेडी त्यसमा त्यो स्टोर भएको हुँदैन होइन। त्यो त मैले आफू डिराइभ गर्ने हो, किनभने सबै कुरा हामीले ब्याकएन्डमा दिनुहुन्न नि त, लोड हुन्छ नि त फेरि। अनि त्यो हामीसँग सबै प्रडक्टको डाटा छ भने त किन हामी फ्रन्ट एन्डमा त्यो क्यालकुलेट नगर्ने? त्यसलाई चाहिँ हामीले डिराइभ भन्छौँ। सानसानो डाटाहरूलाई चाहिँ हामीले कुनै प्रकारको पर्टिकुलर रिजल्ट निकाल्नु छ भने हामी त्यसलाई डेरिभेसन भन्छौँ। त्यो डेरिभेसन चाहिँ हामीले सबै स्टेटबाटै पाउने हो है। अर्को छ रियाक्सन्स है। रियाक्सन्स भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको युआई, फर इक्जाम्पल एउटा युआई छ अरे है। युआईमा तपाईँले डाटा चेन्ज गर्नुभयो, डाटा चेन्ज गरेर चाहिँ के भन्नुभयो, त्यसले के लिने भयो? एक्सन्स लिने भयो होइन, एक्सन्स लिने भयो। म यहाँ बोर्डबाट बुझाउँछु है त। हामीसँग डाटा छ, यो चाहिँ एउटा एपिआई हो है। हामीले एपिआईबाट
डेटा लियो।
एपमा एउटा तान्यौँ, ओके। यो चाहिँ हामीले स्टेट भनौँ है, स्टेट भनौँ है त। यो स्टेटलाई हामीले के गर्छौँ भने हामीसँग हामीले एउटा जियुआई बनाएको छौँ, एउटा राम्रो खालको होइन। त्यहाँबाट चाहिँ हामीले केही भ्यालुहरू हालेर त्यो डाटालाई हामीले चेन्ज गर्ने काम गर्छौँ, एक्सन्स, ओके। अनि अर्को जियुआई छ, हामीले त्यहाँ चाहिँ रिपोर्टहरू लिन्छौँ अरे, सपोज रिपोर्ट, यो चाहिँ के भन्ने भयो? डेरिभेसन, ओके। त्यसपछि रिपोर्ट आइसकेपछि त्यो रिपोर्ट पनि जेनेरेट हुने ठाउँ हुनु पऱ्यो। जस्तै मैले फेरि रिपोर्ट आयो, हेर्नुहोस् है राम्रोसँग है, रिपोर्ट आयो, त्यो रिपोर्ट चाहिँ के छ भने यहाँको डाटाहरूसँग रिलेटेड छ है। फेरि मैले यहाँ चेन्ज गरेपछि त यहाँ चेन्ज हुनु पऱ्यो नि, पऱ्यो नि त।
हजुर।
के हो, एउटा रियाक्सन हुने भयो नि त। यहाँ त तपाईँको यो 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 सबै मिलेर एउटा रियाक्सन बन्ने भयो नि त। कुन ठाउँबाट रियाक्सन भइरहेछ? यहाँबाट रियाक्सन भएछ, त्यसलाई हामीले रियाक्सन भन्छौँ। यदि डाटा चेन्ज भएपछि कुन ठाउँमा रियाक्सन गर्ने? जस्तै तपाईँले फर एउटा बेस्ट इक्जाम्पल के छ भने एक्सेल सिट होइन। एक्सेल सिटमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई थाहा नै छ होइन, एक्सेल सिटको बारेमा टेबल हुन्छ होइन। मैले जस्तै ए को भ्यालु राखेँ, बीको भ्यालु राखेँ, ए प्लस बी राखेँ। भोलि पर्सि मैले ए को भ्यालु अहिले 10 छ भने मैले पछि 20 गरेपछि के हुन्छ, यहाँ पनि चेन्ज हुन्छ नि त, हुन्छ नि। त्यही हो, यसलाई रियाक्सन भन्छ हामी। अनि यो चाहिँ के भयो, एउटा एक्सन भयो, यो पनि एउटा एक्सन भयो है। तर यसले रियाक्सनको पनि काम गरिरहेछ। रियाक्सन भने के भयो, चेन्ज हुने बित्तिकै तपाईँको डाटा देखिनु पर्यो। ओके, बुझ्नुभयो नि, सजिलो छ है। यो डायग्रामको बारेमा बुझ्नुभएको छ, राम्रोसँग बुझ्नुभयो नि। एउटा प्रिन्सिपल यही हो, यही प्रिन्सिपलमा भएर हामी काम गर्ने हो। जहिले पनि हामीसँग एउटा स्टेट हुन्छ, ओके, फेरि म एकचोटि दोहोऱ्याउँछु है। अनि एक्सन्स हुन्छ, जस्तै हामी एक्सन जे पनि हुनसक्छ, जस्तै मैले क्लिक हान्ने बित्तिकै केही कुरा होस्, त्यो एक्सन भयो। त्यो एक्सनबाट के हुन्छ, कुनै एउटा डेरिभेसन निक्लिन्छ हाम्रो होइन। अब त्यो एक्सन र डेरिभेसनलाई कन्क्लुड गर्न हामी के छ, हामीसँग रियाक्सन छ होइन। के कुरा त्यो डाटा चेन्ज भएपछि कुन ठाउँमा रियाक्सन गर्ने होइन, त्यो रियाक्सन हामीसँग हुन्छ है त। अब इन्स्टलेसन गर्नको लागि डिपेन्डेन्सीहरू छ, प्याकेजको बारेमा बुझिहालौँ, यो प्याकेजले के के गर्छ, यो प्याकेजले के के गर्दैन भन्ने कुराहरू है। हामी मोबेक्स चलाउनको लागि हामीलाई यदि प्याकेजहरू चाहिँ चाहिन्छ है, अब अलिकति इम्पोर्टेन्ट प्याकेजहरू मोबेक्स भइहाल्यो, मोबेक्स भन्ने प्याकेज छ। अर्को मोबेक्स रियाक्ट भन्ने छ। मोबेक्स रियाक्ट भनेको तपाईँको एउटा रियाक्सन हो है, एउटा रियाक्सन प्याकेज हो, जसले चाहिँ तपाईँलाई के गर्छ भने रियाक्टको कम्पोनेन्टसँग, अब रियाक्टको कम्पोनेन्ट त तपाईँको रियाक्सन हुनु पऱ्यो नि त। अब रियाक्टको कम्पोनेन्ट र मोबेक्सलाई चाहिँ जोडेर एउटा रियाक्सनको एउटा प्याकेज बनेको छ है। जुन त्यो कुरा चाहिँ हामीले मोबेक्सबाट पनि गर्न सक्छौँ सिम्पल तरिकाले है। अहिले म देखाउँछु मोबेक्सबाट पनि गरेर, प्योर मोबेक्सबाट गरेर अनि मोबेक्स रियाक्टबाट गरेर पनि देखाउँछु है त। अर्को छ हामीलाई ब्याबेल कोर। ब्याबेल कोर त हामीसँग अलरेडी हुन्छ नि, एनपिएम त्यो इन्स्टल गर्दाखेरि ब्याबेल कोर पनि चाहियो है। अर्को चाहिन्छ हामीलाई, किनभने इएक्सिसहरू हामीसँग युज गर्नुपर्छ, सबै कुराहरू युज गर्नुपर्छ, यसले सपोर्ट गर्छ। अर्को छ क्लास प्रपर्टिज, यो चाहिँ तपाईँको रियाक्सनको लागि हामी पछि युज गर्नुपर्छ। जस्तै मैले डेकोरेटरहरू क्लासमा युज गर्नुपर्छ नि त, माथिपट्टि एट the rate use गरेर होइन, त्यसरी युज गर्नुपर्छ। त्यतिखेर चाहिँ हामीलाई यो प्याकेज चाहिन्छ। अर्को छ डेकोरेटर्स, प्लगइन प्रपोजल डेकोरेटर। यस्तो नाम केही छैन, तर यो मात्र यो बुझ्नुहोस् कि डेकोरेटर्स है। डेकोरेटर सपोर्ट गर्नु पनि चाहियो। अघि मैले तपाईँलाई देखाएको थिएँ सर्टकट तरिकाको डेकोरेटर एट the rate गरेर हो, त्यो कुरा चाहिँ हामीले यो प्लगइन राखेपछि चाहिँ हामीले सपोर्ट गर्छ। ओके है। अर्को चाहिँ एउटा सिम्पल तरिकाको हामीले कन्फिग पनि हाल्नुपर्छ। ब्याबेल कन्फिगमा हामीसँग त्यो प्याकेज र जेसनको लास्टतिर हुन्छ यो है, प्याकेज र जेसनको लास्टतिर हुन्छ। यो सिम्पल कुरा हो, त्यस्तो केही छैन, त्यो हेर्दाखेरि अलिकति गाह्रो देखिया मात्र हो र जस्ट जेसन डाटा हो। प्लगइन भन्ने एउटा एरे छ, एरेमा चाहिँ हामीले यो कुराहरू चाहिँ हामीले डिफाइन गर्नुपर्छ, जसले गर्दा चाहिँ हामीले त्यो shortcut way of using decorators हामीले राम्रोसँग युज गर्न सक्छौँ है। ठिक छ, ल हामी पहिला चाहिँ इन्स्टल गरौँ है त। म तपाईँहरूको अगाडि इन्स्टल गर्छु है, तपाईँहरू इन्स्टल गर्दै गर्दा हुन्छ म सँगसँगै। अघि म प्योर क्रिएट रियाक्ट एप फेरि बनाउँछु है त। npx create react app के भनेर भनौँ, क्लास मोबेक्स है त। तपाईँहरू पनि गर्दै गर्नु है, यहाँसम्म त गर्न सक्छ नि। मैले सुरुमा भएर मात्र यो सबै इन्स्टल गर्नको लागि मैले सुरुबाट गरेको।
अहिलेसम्म सिकेको कुरामा केही क्वेसन छ? अलिकति कसरी हुन्छ केही उत्सुकता छ बुझ्नको लागि अहिलेसम्म सिकेको कुराहरूमा छ भने सोधिहाल्नु है। कस्तो बेल लाग्यो भयो भयो भयो। ओके, म फर्स्ट सुरुमा इजेक्ट हानिदिइहाल्छु है, पछि गएर हान्नै पर्छ, अहिले हानिदिइहालेँ। ओके, अब एड गरौँ प्याकेजहरू। हामीसँग के के प्याकेज थियो? एउटा मोबेक्स रियाक्ट, गुड, अनि के के छ अर्को त नाम थाहा छैन मलाई पनि। यो ब्याबेलको हामीसँग अलरेडी हुन्छ है, यो हालौँ। एट the rate चाहिँ हाल्नुपर्छ है अगाडि, किनभने यो ब्याबेलको एउटा चिल्ड्रेन प्याकेजहरू हो, त्यसले गर्दा
एकैचोटि सबै राख्नु मिल्ने।
मिल्छ, यसरी गर्न मिल्छ। ओके, बुझ्नुभयो? यदि प्याकेजहरू इन्स्टल हाल्नु है। म यो युआरएल केमा हालिदिउँ अहिले भर्खरै भर्खरै
सेभ गर्न हाल्दैन।
कार्डमा सेभ गरिदिनुहोस् न।
कार्डमा हालिदिइहाल्छु है। यो सेभ गर्नुपर्छ, फेरि यस्तो लेख्न चाहिँ आउँछ है। मैले अस्ति एउटा टिकट बनाएको थिएँ त मैले सन्तोषको लागि, हेरेन?
ए मेरो लागि भन्नुभयो, ठिकै कार्ड हेरेको थिएँ मैले,
मैले हेरेको होइन।
ट्याग गर्नुभएको थियो तपाईँले मलाई र के भन्छ।
रामबाबु दाइलाई के बनाएर मोबक्स
हामीले एप इन्स्टल गर्दा चाहिँ एनपिएम इन्स्टल गर्दा हुँदैन त?
हुन्छ, एउटै हो कि।
यो त एकदम 200 MB लिन्छ खालि, नोड मोड्युल इन्स्टल हुन्छ। अनि एनपिएक्स गर्दा त सिस्टममा इन्स्टल गर्ने अनि त्यो पछि त्यो नोड पनि लिँदैन होला नि।
म यहाँ हालिदिएको छु है त्यो स्लाइड। ठिक छ, हाम्रो इन्स्टल भइसकेको छ। त्यो इन्स्टल अब खोलौँ हामी डिरेक्टरीमा।
तपाईँले मलाई रेस्टको हेर भन्नुभएको थियो होइन?
रेस्टको बारेमा एकचोटि राम्रोसँग हेर ल,
रेस्ट त त्यो डिफाइन्ड छ होइन, कुनै कुनै चाहिँ हामीले बनाउनु पर्ने हुन्छ, कुनै कुनै चाहिँ।
अलिकति डिप स्टडी गर, किनभने तिमीले म्यानेज गर्ने भोलि चाहिँ तिमी नै हो यहाँ, त्यो राम्रोसँग हेर भनेको, किनभने तिमीलाई डिजाइनिङभन्दा बढी इन्ट्रेस्ट त्यसमा छ नि त। अब इन्ट्रेस्ट भएको मान्छेलाई इन्ट्रेस्ट भएको काम दिनु पऱ्यो नि त। क्लास मोबेक्स, ओके। अब यो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ फेरि म नोड मोड्युल्स डिलिट गरिदिन्छु, किनभने एउटा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ मैले एकैचोटि इजेक्ट गरेँ, एकैचोटि फेरि यान एड गरेको छु, त्यसले गर्दा कहिले के के प्रब्लम आउन सक्छ। फेरि एकचोटि यो फालिदिएर फेरि एकचोटि यान गर्छु, त्यसले गर्दा प्योर फेरि एकचोटि बन्छ है त।
ए कहिले काहीँ एड गर्दाखेरि एरर आउँछ है, त्यो फाले धेरै मलाई हिजो पनि मेरो लगभग आधी घन्टा त्यसले खाइदियो, आधी घन्टा नै खाइदियो कि।
अस्ति नै आएको थियो नि, मैले मेरोमा पनि आयो अस्ति नै होइन। कहिलेकाहीँ के प्रब्लम आयो भने नोड मोड्युल्स फेरि फालेर फेरि एकछिन फालिदिएर होइन यान गर्नुहोस् है।
हिजो नफिक्स के सोल्युसन हुन्छ कि त्यहीँबाट, किन जस्तो मसँग इन्टरनेट छैन मानौँ होइन, त्यो प्याकेज मात्र एड गर्नु पऱ्यो, इन्टरनेट स्लो छ भने त त्यत्रो प्याकेज डिपेन्डेन्सी डाउनलोड टाइममा टाइम लाग्यो नि त होइन, त्यसको लागि के सोल्युसन हुन्छ कि भनेर ट्राई गरेको चाहिँ भएन कि।
त्यो एउटा थ्रेडै हो, कहिलेकाहीँ डिपेन्डेन्सी तलमाथि हुन्छ क्या त्यो। ल स्टार्ट हानौँ है। ल अहिले फेरि एकचोटि स्टार्ट गर्नुपर्छ, किनभने मैले त्यो प्लगइनमा कन्फिग हालेको छैन। त्यो कन्फिग कहाँतिर हाल्नुपर्छ भने, oh my god what is this, के भयो यस्तो?
डिपेन्डेन्सी माथि पेस्ट भयो जस्तो छ।
सरी, आफ्नो ठाउँमा पेस्ट भयो है। यहाँ ब्याबेल भन्ने छ एउटा कन्फिगुरेसन है।
अब यो कन्फिगरेसन हामीले पुरानो जमाना कसरी गर्थ्यौँ भने एउटा ब्याबेल आरसी भन्ने एउटा फाइल हुन्थ्यो, त्यसमा हामीले कन्फिगरेसन गर्थ्यौँ। अब त्यस्तो गर्नु पर्दैन, हाम्रो प्याकेज डट जेसनमा आफ्नै कन्फिगरेसन गर्नु मिल्छ। ओके, एउटा के थियो, प्लगइन्सको लागि कन्फिगरेसन थियो। यो भनेको एउटा एरे हो, एरेभित्र पनि अर्को एउटा अब्जेक्ट छ। हेरौँ त्यहाँ, हेरौँ, मलाई याद छैन, एरे रहेछ, सरी, मैले त्यस्तो के जादु गरेको छैन, यहाँ सब कपी पेस्ट मात्रै गरिदिएको यो। हामीलाई के गर्नु छ भने जसरी डेकोरेटर चलाउनु छ,
कपी पेस्ट गर्न पनि जान्नुपर्छ नि त, कहाँनिर के हाल्ने भन्ने जान्नु पऱ्यो नि त।
त्यही त। @babel सुरुमा प्लगइन प्रपोजल डेकोरेटर्स हामीले इन्स्टल गरिसकेको छ यो ब्याबेल, ठिक छ। हेर्नुहोस् है, हेर्नुहोस् है, ध्यान दिएर, पछि फेरि यहाँ तारा देख्छ फेरि यो काम।
मिलेन भने दिनभरि लाग्छ।
अर्को लेगेसी ट्रु भनेपछि उनीहरूको यो आफ्नै भेरिएबलहरू के के गर्छ।
डिपेन्डेन्सीमै चल्ने भयो।
ओके, त्यसै गरी अर्को पनि चाहिन्छ हामीलाई। अर्को चाहिँ क्लास होइन त, प्रपोजल क्लास प्रपर्टिज है। यसको लागि चाहिँ लुज ट्रु भनेछ, LOOSE loose true है। यो सेभ मात्र गरेर होइन, फेरि एकचोटि स्टार्टै गर्नुपर्छ है। यान स्टार ओमा के हो यस्तो,
प्याकेज जेसन अनएक्सपेक्टेड टोकन भनेपछि तपाईँको ब्राकेट बढी भयो जस्तो लाग्यो मलाई।
समथिङ केही इरोर छ यसमा है।
माथि टपमा that
तल त्यो कर्ली ब्राकेटमा
मलाई कर्ली ब्राकेट छ जस्तो लाग्यो यहाँ।
ल
कर्ली ब्राकेट छ। तपाईँ स्टार्टिङ चाहिँ बिग ब्राकेट रहेछ।
त्यस्तो भए चाहिँ चल्नै दिन्न यसले।
बढी भएको जस्तो लाग्यो मलाई चाहिँ।
अब त ठिक छ जस्तो लाग्यो मलाई नि।
त्यसको त्यहाँ स्पेस छ।
अझै रेडी छ है, एकछिन हेरौँ राम्रोसँग। यो होइन
बिग ब्राकेट तल
यस्तो गरौँ, अहिले यो
लास्टमा त्यो
स्क्वायर ब्राकेट छ।
भित्रको कुरा निकालिदिउँ।
हजुर
यो ठिक छ, यो हालेको छ, कमा हटाइदिउँ, एक्स्ट्रा कमा आयो भने कहिलेकाहीँ टेन्सन हुन्छ कि।
मिलिहाल्यो मिल्यो मिल्यो।
भयो है, स्टार्ट हानौँ है। ल ठिक छ, झ्याप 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 रिसेट हानिदिइहालौँ। रिसेट भनेको त्यही हो, अब सिएसएसहरू फालिदिने। यो चाहिन्न, यो चाहिन्न, यो चाहिन्न, सिएसएस चाहिन्न, एप डट जेएसमा दुइटै चाहिन्न। ठिक छ, अब स्टार्ट गरौँ है हामी। अब मोबेक्समा तपाईँको कोर कन्सेप्ट छ, हामीले कोर कन्सेप्ट अघि बुझिसकेका छौँ ग्राफमा, के अरे एउटा स्न्यापसटमा, एउटा स्क्रिनसटमा है। अब त्यो कोर कन्सेप्टलाई कभर गर्नको लागि हामीलाई मोबेक्सले केही न केही त कुरा दिन्छ, कसरी कभर गर्ने, अब त्यो कुरा त हामीले कम गर्नु पऱ्यो होइन। एउटा यो चारवटा कुरा छ, यो चारवटा कुराले पुरै मोबेक्सको एउटा प्रिन्सिपलले कभर गर्छ है। अघि नै मैले तपाईँलाई देखाएको प्रिन्सिपल थियो, यो चारवटा कुराले तपाईँको सबै प्रिन्सिपल कभर गर्छ। मैले अगाडि एट the rate किन राखेँ भन्नु त, एट the rate राखेपछि के बुझ्नु पऱ्यो तपाईँहरूले? अब एउटा डेकोरेटर हो, गुड, एउटा डेकोरेटर बुझ्नु पऱ्यो है।
डेकोरेटर। डेकोरेटर।
एउटा हामीलाई अब्जर्भेबल भन्ने एउटा डेकोरेटर दिन्छ हामीलाई, एउटा फङ्सन दिन्छ। अब्जर्भेबल भनेको के हो त है? तपाईँले जस्तै फर इक्जाम्पल एउटा डाटा फेच गर्नु पऱ्यो, एउटा डाटा बनाउनु पऱ्यो, तपाईँले डाटा फेच गरेर एउटा एरे बनाउनु भएको छ। अब त्यो एरेलाई तपाईँले सबै कामहरू गर्नुपर्छ होइन। त्यो एरेलाई अब तपाईँले कम्प्युटेट गर्ने हो कि त्यहाँभित्र एक्सन पठाएर तपाईँले डाटा चेन्ज गर्ने हो कि होइन, त्यहाँभित्र के के गर्नुपर्ने सबै कुरा त्यो एरेमा गर्नुपर्छ अरे फर इक्जाम्पल है। अब त्यो एरे के भयो, एउटा अब्जर्भेबल डाटा भयो, जुन कुरा चाहिँ अब्जर्भ छ एउटा होइन, हामीले जुन कुरा ताकेका छौँ, टार्गेटेड छ होइन, त्यसलाई चाहिँ हामीले अब के गर्छौँ, एउटा अब्जर्भेबल भनेर बुझ्छौँ है। अर्को छ कम्प्युटेड है। अलिकति भनेको त बुझ्नु भइसक्यो तपाईँहरूले, कम्प्युटेड भनेको के हो? कम्प्युटेड भनेको एउटा डिराइभ्ड डेरिभेसन्स है। जुन पनि कुरा हामीले अब माथि भएको स्टेटहरूबाट के गर्छौँ, कम्प्युट गरेर एउटा डाटा बनाउँछौँ, नयाँ डाटा बनाउँछौँ है।
नयाँ डाटा डिराइभ
त्यसलाई चाहिँ हामीले कम्प्युटेड भन्छौँ। अर्को छ रियाक्सन्स। रियाक्सन्स बुझिसकेका छौँ अघि नै हामीले होइन। जुनै पनि कुरा चाहिँ चेन्ज भएपछि कता रियाक्सन हुन्छ त होइन, त्यो कुरा चाहिँ हामीले रियाक्सन्स भनिन्छ एउटा है। अर्को छ एक्सन्स है। एक्सन भनेको के भन्दाखेरि चाहिँ तपाईँको डाटा चेन्ज गर्नु पऱ्यो होइन, त्यो भनेको के हो, एउटा एक्सन हो है कि। अब स्टार्ट गरौँ है त। म एउटा सिम्पल एउटा स्टोर बनाउँछु, म यहीँबाट बुझाउँछु। एउटा सानो एउटा हामी टु do list पनि बनाऊँ, टु do list बनाउँछु म एउटा डाटाबाट, अनि त्यहीँबाट म सास बुझाउँछु सबै कुराहरू। स्टोर अथवा टु do store है त। म अलि फास्ट गर्ने भन्नु, मेरो नराम्रो बानी छ त्यो एउटा। सुरुमा हामी एउटा काम गरेर हेरौँ है त। म तपाईँलाई एउटा कुरा के बुझाउँछु भने अघि नै एउटा कुरा बुझाएन मैले, यो ES6 को गेट भनेको के हो भनेर है, म यसको बुझाउँछु यसको बारेमा। एउटा टु do store भनेर क्लास बनाउँ एउटा हामी। अब क्लासलाई काम गर्नको लागि हामीले पहिला के गर्थ्यौँ, एक्सपोर्ट डिफल्ट गरेर हामीले रियाक्टमा काम गर्थ्यौँ। यो त एउटा प्योर फङ्सन हो, प्योर जाभास्क्रिप्टको क्लास हो यो है। त्यसलाई के गर्नुपर्छ, जहिले पनि एउटा ओओपीमा पढ्नु भएको छ नि तपाईँहरूले, टु डुज भनेर बनाए। जहिले के गर्नुपर्छ, न्यू अपरेटरले डिफाइन गर्नुपर्छ नि फेरि। त्यसले गर्दा के हुन्छ, भित्रको क्लासलाई हामीले फेरि एकचोटि हामीले म्युटेट गर्न सक्छौँ। Okay, to do store. Okay, अब बल्ल एक्सपोर्ट हानौँ टु डुज, ठिक छ। एक्सपोर्ट के बिर्सेँ मैले यहाँ, डिफल्ट है।
डिफल्ट।
स्टोर भनेको
हजुर बुझ्नुभयो यहाँ, मैले सिम्पल यति मात्र बनाएको यो है।
नयाँ पोइन्ट
ठुलो बनाउनु पर्छ, हल्का ठुलो, ठिक छ।
हल्का।
म एउटा त्यो मैले अलिक के बुझाउन थालेको छु भने यो EX6 get भनेको के हो है, राम्रोसँग ध्यान दिएर हेर्नुहुन्छ है, यति पनि ध्यान बिग्रियो भने गइहाल्यो। इम्पोर्ट स्टोर फ्रम कहाँ छ टु do store है। बुझ्नु भएको छ यहाँ यहाँसम्म गरेको?
जिएस तान्नु पर्दैन हो, जिएस राखे नि हुन्छ, नराखे नि हुन्छ।
हजुर यहाँ तपाईँको वेब प्याकले तपाईँको कभर गर्छ।
ओके, अनि मैले चाहिँ राखिरहेको हुन्छु कि।
सेमिकोलन नराखे पनि त्यस्तो केही फरक पर्दैन, यहाँ आनन्द छ। ल है त कन्सोल गरी हेरौँ एकचोटि त्यो स्टोरमा के आएछ। एउटा टु do store भन्ने आएछ, त्यहाँभित्र केही पनि छैन है। जस्ट एउटा त्यो त तपाईँको जाभास्क्रिप्टले दिएको सानो सिम्पल प्रोटोटाइपहरू छ है। त्यहाँभित्र मैले एउटा फङ्सन, एउटा मेथड बनाउँछु, जस्तै गेट एउटा प्रपर्टी बनाएँ फर्स्टमा, नेम, जस्तै नेम स्प्लेन्डर भन्ने नेम बनाएँ है। त्यो नेम मलाई तान्नु छ होइन, तर एउटा फङ्सनबाट तानौँ गेट नेम भनेर है। त्यसले के गर्छ, रिटर्न this dot name है। के एरर आयो
एक्सपेक्टेड
है, नेम अनडिफाइन्ड, गेट नेम पनि चाहियो एकचोटि,
अनडिफाइन्ड। उसलाई सेट गर्नुपर्छ होला नि त लिनुभन्दा अगाडि त, पर्दैन।
पर्दैन सेट गर्नु पर्दैन। यसको सट्टा म एउटा क्लासको सट्टा त्यो बनाउँछु, सिम्पल एउटा अब्जेक्टै बनाउँछु, त्यसबाट बुझाउनु सजिलो हुन्छ। OBJ simple
To do object.
Store. यसरी अब के आएछ भने यहाँ गेट नेम भनेर एउटा फङ्सनै आएको छ है। अब ES6 गेटले तपाईँको के चेन्ज गर्छ हेर्नुहोस् है, यहाँ काम एउटै हो। जस्तै मैले अब यहाँ केही स्टोर गरेँ, टेम्प वानमा गेट नेम भनेर हाने भने स्प्लेन्डर भनेर आउने भयो यहाँ है। ES6 get अगाडिको गेट सिन्ट्याक्सले के गर्छ भने हामीलाई के गर्यो, एउटा म्यापमा के गर्ने भयो, प्योर एउटा डाटा मात्र दिने भयो, बुझ्नुभयो।
मेन
यसले के गर्छ, एउटा अब्जेक्टमा अब यहाँभित्र नेम मात्र छ भनेर थाहा पाउँछ, यहाँभित्र खोलेर हेर्दा गेट नेम भए पनि होइन, तपाईँको के गर्ने भयो, प्योरमा एउटा डाटा मात्र छ है। अब गेट नेमले के गर्छ, एउटा फङ्सन नभएर एउटा स्योर सिधै डाटा दिएको छ, बुझ्नुभयो। ES6 गेटको काम के भनेर मैले अघि यति मात्र गर्दाखेरि के थियो, के भएको थियो, तपाईँको मेन अब्जेक्टमा गेट नेम पनि आएको थियो होइन म्याप गर्दाखेरि। अब के गर्ने भयो, यहाँ फेरि गेट नेममा के हुने भयो, तपाईँको यो अलिकति भिजिबल भएन नि त
फङ्सनले चाहिँ it works like a variable भनौँ न, होइन?
होइन, रियल टाइममा त्यसले काम गर्ने भयो क्या है।
रियल
गेट नेम एउटा फङ्सन भनेको छ, तर अघि नै मैले के गरेँ, सिधै गेट गर्दाखेरि यही भयो, यही हो डिफ्रेन्स है, एक्स्ट्रा डिफ्रेन्स केही छैन है
सही।
गेट र सेटरको है। ल अघि जस्तै हामी काम गरौँ क्लासमा बनाएर। सुरुमा अब्जर्भेबल डाटा हेरौँ है त, अब्जर्भेबल डाटा बनाइ हेरौँ है त। मैले अघि भनिसकेको छु अब्जर्भेबल डाटा भनेको के हो, जुन डाटा चाहिँ हामीले अब्जर्भ गर्न जाँदैछौँ त्यो डाटालाई हामीले केमा राख्छौँ, अब्जर्भेबल भन्ने डेकोरेटरमा राख्छौँ। इम्पोर्ट अब्जर्भेबल फ्रम कता हो, फ्रम मोबेक्स है। अब्जर्भेबल भनेको के हो, एउटा के हो अब्जर्भेबल भनेको,
डेकोरेटर।
अब्जर्भेबल भनेको के हो, एउटा डेकोरेटर। गुड गुड गुड। एउटा टु डुज भनेर म एउटा एरे बनाउँछु है त। यो टु डुज चाहिँ के गर्नु छ भने मलाई यो एरे बनायो, एउटा नर्मल इम्टी एरे बनाएको छ, बुझ्नुभएको छ। यो अब टु डुलाई मैले अब्जर्भेबल बनाउनु छ, यसलाई कसरी अब्जर्भेबल बनाउने भन्दाखेरि चाहिँ एट the rate observable. अब यसले के गर्ने भयो, तपाईँको यो एरेलाई यसले ऱ्याप गरेर यसलाई अब्जर्भेबल बनाउने भयो। अब यसले भित्र के गर्छ मलाई राम्रोसँग थाहा छैन है, बुझ्नुभयो। जस डेकोरेटरको काम के हो, आफ्नो पावर दिएर त्यो डाटालाई चाहिँ मोनिटर गर्ने भयो।
मोनिटर।
ओके, अब यो अब्जर्भरको काम त हामीलाई थाहा त छ नि। अब त्यो फङ्सनले के गर्छ भने त्यो एरेलाई लान्छ, त्यसले अब तपाईँको अब्जेक्टभित्रको डाटालाई यसले अब्जर्भेबल बनाउने भयो, क्लासभित्रको डाटालाई है। ठिक छ, हेरौँ है त अहिलेसम्म डाटा के के आएको छ। टु do store भनेर आएछ, टु डुज भनेर आयो। अब यहाँभित्र ह्यान्डलर टार्गेट is revoke भन्ने छ। यो तपाईँको मोबेक्स 5ले दिएको एउटा यो के भन्छ डिबगिङ डाटा हो। तपाईँले यहाँ चाहिँ अब मोबेक्स 5मा एउटा के प्रब्लम छ भने हामीले अफिसमा पनि मैले अहिले आफूले काम गर्दाखेरि मोबेक्स 4 युज गर्छु, जसले गर्दा के हुन्छ भन्दाखेरि तपाईँको डाटाहरू हामीले यहीँ कन्सोलमा खेलाउन सक्छौँ कि, तर अब मोबेक्स 5मा के छ भने कन्सोलमा खेलाउन मिल्दैन, हामीसँग छुट्टै एउटा डेभलपर कन्सोल बनाउनुपर्छ मोबेक्सको लागि, त्यो पछि हामी कभर गर्छौँ त्यसमा है। अहिलेको लागि जस्ट हेरौँ टु डुजमा के आएको छ, त्यसले मोबेक्सले आफूले एक्सटेन्ड गरेको एउटा प्रोटोटाइपहरू आएको छ यो है, यस्तो यस्तो कुराहरू आएको छ है, पछि हेर्न मिल्छ है तपाईँहरूले। ठिक छ, अहिले म टु डुजमा एउटा इनिसियल डाटा हालिदिन्छु है त। टु डुजभित्र एउटा अब्जेक्ट बनाउँछु टास्क भनेर, एउटा कुनै टास्क बनाउँ, जस्तै कफी बनाउने टास्क। सुरुमा कफी के गर्नुपर्छ, रोस्ट गर्नुपर्छ, रोस्ट। अनि एउटा कम्प्लिटेड भन्ने प्रपर्टी पनि बनाउँछु, कम्प्लिटेड छैन अहिलेको लागि, ठिक छ है। यो डाटाहरू म यहाँ एपमा तान्छु है। अब तान्नको लागि के गर्छु, मैले यहाँ प्रप्सबाटै पठाइदिन्छु अहिले, पठाउने पछि पनि पठाउने प्रप्सबाटै हो। स्टोर, यसको ट्याबिङ मिलाउँछु है म,
इन्टेन्ट भन्ने छैन यसमा?
त्यसमा इन्डेन्टमै हो डिफल्टमा त्यो एनपिएक्स क्रिएट रियाक्ट एपमा सी
होइन, यो उसमा एटममा इन्टेन्ट भन्ने छैन भने।
छ स्टोर है त। केमा पठाएको छ मैले, प्रप्समा पठाएको छु नि त। यो गरेर बुझ्नुहुन्छ नि, अब डिफाइन गर्नु पर्दैन नि मैले। एकचोटि हेरौँ है त फेरि, जे जहिले पनि आफूले केही काम गर्ने बित्तिकै डिबग गर्ने स्किल गर्नुहोस् है तपाईँले, नत्र भए धेरै तनाव हुन्छ भोलि पर्सि, कुन ठाउँमा इरोर आयो थाहा नै हुँदैन है। हामीलाई चाहिएको स्टोर आएको छ है। अब फर्स्टमा के गरौँ भने म्याप गरेर हेरौँ। ओके, बुझ्नुभयो नि, म्याप गरेर हेरौँ। म्याप त यहीँ पनि गर्न मिल्छ होला सायद, त देखाउँछै देखाउँदैन हेरौँ है। मैले अहिलेसम्म गरेँ होइन, मोबेक्स 5 पनि मैले तपाईँहरूलाई पढाउँदा मात्र गरेँ नत्र अहिलेसम्म चलाएँ होइन राम्रोसँग।
Map dot todos dot map, म्यापले एउटा डाटा दिन्छ, to do something to do दिँदो रहेछ, टु do dot name दिँदो रहेछ, अनडिफाइन्ड। यसको यो सबै कुरा डाटाहरू हिडन छ है। यो यहाँभित्र हेरौँ है त, केमा आएको छ हामीसँग, store dot todos dot map. यहाँसम्म बुझ्नुभयो? एउटा फङ्सन हो, फङ्सनले हामीलाई एउटा आर्गुमेन्ट दिन्छ टु do, यो चाहिँ इनिसियल भ्यालु हो आउने। म्यापको बारेमा पढिसक्नु भएको छ तपाईँहरूले राम्रोसँग। यहाँभित्र यसले केही रिटर्न गर्छ, टुडुमा केही आएको हुन्छ है, त्यसलाई म एलआईमा देखाइदिन्छु है। टु do dot के छ, एउटा नेम भनेर देखाउँ है त। ओ my, के भयो?
लिस्टको
To do dot name, todos dot map आउनु त आएको छ केही है, तर यहाँ डाटा देखाएको छैन है।
भ्याल्यु छैन।
ए सरी, टास्क हो नि त, नेम होइन, सरी। अघि नै यहाँ पनि हेर्नु मिल्थ्यो कि टास्क, ठिक छ, रोस्ट भनेर आएको छ है। अब यो एउटा तपाईँको यो पहिला पहिला जस्तै गरेको एउटा नर्मल डाटा होइन, यो के हो, एउटा अब्जर्भेबल डाटा हो। ओके, जुन चाहिँ तपाईँले मजाले अब्जर्भ, मजाले तपाईँको मोबाइलले दिएको सबै फिचरहरू यो डाटामा युज गर्न सक्नुहुन्छ। के के फिचर छ? कम्प्युट गर्ने फिचर छ, एक्सन गर्ने फिचर छ, अनि रियाक्सन गर्ने फिचर छ। अब यो फिचर्स त्यो अब्जर्भेबलले के गर्ने भयो, यो डाटालाई त्यो फिचर्स दिने भयो, बुझ्नुभयो? अब्जर्भेबल राख्नुको कारण है। अब सुरुमा हामी अब रोस्ट मात्र भएर भएन, एउटा के बनाऊँ भने एड गर्ने खालको एउटा एक्सन बनाऊँ होइन।
यसमा के क्यारेक्टर एड गरौँ?
अब यता हेर्नुहोस् है, यता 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 हेर्नुहोस् है राम्रोसँग।
चेन्ज
यो टुडुजमा, यो टुडुज त अब्जर्भेबल भयो। अब यो सुरुमा इनिसियल डाटा यो भयो है, यो डाटामा एड गर्ने गरौँ। अब एड भनेपछि के भयो, थप्ने भन्ने बित्तिकै के भन्ने भयो, यो
ऊ गर्यो नि,
थप्ने भनेपछि के हुने भयो, derive त होइन नि त।
derive
डिराइभ भनेको त हामी तान्ने मात्र हो, लिने मात्र हो।
ओभरराइड, त्यसो भए ऊबाट
reaction
Action.
Mutate
action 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 एक्सनबाट चाहिँ reaction हुन्छ।
Actions, good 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 good, actions है।
Action.
यसरी एक्सन्स दिए पनि भयो, नदिए पनि हुन्छ है। एक्सन्स एड टु do भनेर बनाऊँ है त। यसले चाहिँ के लिन्छ भने तपाईँको एउटा हामी उताबाट केही आइटम लिउँ, अहिले चाहिँ सिम्पल केही नगरौँ है त, एउटा फङ्सन मात्र बनाऊँ, यसले चाहिँ कन्सोल मात्र गरौँ है त। कन्सोल टेस्ट यो चल्छ कि चल्दैन भनेर हेरौँ मात्र है। के भनेको छ, action is not exported, oh sorry action होला। यो इरर सल्भ गरिहालौँ। यो इरर केबाट आएको साथी भनौँ मलाई।
अनि
One keys, each child in the list should have unique key. Key चाहियो नि त होइन?
मैले कहाँ हाल्नु पऱ्यो कि अब
त्यो उसको अहिलेको त्यो हाम्रो के थियो, रोस्टवाला छ नि, रोस्टमा त्यो के हाल्नु पऱ्यो टास्कमा
यहाँ भन्नुहोस् न, कहाँ हाल्नु पऱ्यो। म एउटा इन्डेक्स लिन्छु यहाँबाट। सेकेन्ड प्यारामिटरमा के आउँछ सन्तोष?
इन्डेक्स। अशोक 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 इन्डेक्स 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 आउँछ।
सेकेन्ड प्यारामिटरमा के आउँछ? ए सरी, सेकेन्ड इन्डेक्स आउँछ। सन्तोष सन्तोष हानिदिरहेको रहेछ।
थर्डमा एरे आउँछ, थर्डमा चाहिँ पुरै डाटा आउँछ, एरे डाटा आउँछ।
थर्डमा के आउँछ? गुड गुड, हामीलाई इन्डेक्समा चाहिएको छ है।
ओके,
की हान्नु पऱ्यो, कीमा टास्क भनेर हानौँ है, टास्क एपेन्ड हानौँ, के अरे कन्क्याटिनेट गरौँ।
आइडिएक्स
राम्रोसँग मलाई यस्तो भाषाहरू बोल्नै आउँदैन, मलाई मन पर्दैन यार यस्तो।
मलाई नि आउँदैन, गर्न चाहिँ आउँछ, बोल्न चाहिँ आउँदैन।
मलाई होइन, तपाईँहरूले नि एउटा कुरा चाहिँ विचार गर्नुहोस् है, भोलि पर्सि तपाईँहरू अलिकति अब एक्सपिरियन्स बढ्दै गएपछि एक्सपिरियन्स प्रोग्रामर हुन्छ होइन, तर तपाईँले कहिले पनि त्यो अलिकति टफ ल्याङ्ग्वेजहरू कहिले युज नगर्नुहोस् है। मलाई एकदम हुन्छ नि, मलाई मात्र होइन क्या, जो पनि बिगिनर्सलाई रिस उठ्ने कुरा हो क्या त्यो। म अब अलिकति म आफैलाई भन्दा पनि मिल्छ होइन, किनभने म अलिकति एक्सपिरियन्स भइसक्यो, तर म कहिले पनि त्यो टफ वर्डहरू युज गर्नु मन लाग्दैन कि। जस्तै हुन्छ नि त्यो टफ वर्ड युज गर्नुको कारण के हो भन्दाखेरि चाहिँ मैले सिकेँ यिनले नसिकोस् भने हो क्या, बुझ्यो। अब म बढ्दै गएँ होइन, अब यिनीहरू यहाँसम्म आउँछ, यिनीहरूलाई अब जसरी हुन्छ म गाह्रो भनेर देखाइदिउँ भनेर, आखिरमा के हुनु त्यो बच्चाले गरे जस्तो होइन। अनि पुरा हुन्छ नि सकेसम्म त्यो एउटा वकिलले के गर्छ भने, लयरले के गर्छ भने एउटा सिम्पल कुरालाई होइन बढाइ चढाइ गरेर होइन पुरा त्यो कानुनी भाषा युज गरेर के गर्छ, सानो कामलाई पनि यस्तो गाह्रो बनाइदिन्छ नि। त्यस्तो चाहिँ गर्नुहुन्न, किनभने हाम्रो कम्युनिटी भनेको एउटा ओपन कम्युनिटी हो नि त। त्यसले गर्दा चाहिँ सकेसम्म सजिलो वर्ड युज गर्नुपर्छ कि।
Concatenation
मलाई त ठुल्ठुलो अलिकति झन् त्यो मिटअपहरूमा जान त्यो झ्याउ लाग्छ क्या मलाई, के किन वर्डहरू युज गर्छ यार सानो सानो कुराहरूमा। लगेँ है त, एउटा बटन बनाउँछु है म, त्यसले चाहिँ अनक्लिक गर्दाखेरि चाहिँ के कुन फङ्सन चल्ने भयो, चल्नुपर्ने भयो हामीलाई एड टु do भन्ने फङ्सन चल्ने भयो। यो एउटा एक्सन हो है। हेरौँ है त कसरी चलाउने अब यसलाई है। हामीसँग केमा आउँछ त्यो स्टोर डट, हामी त्यो स्टोर कन्सोल गरिराखौँ है माथिपट्टि, store dot add to do.
To do.
Okay, अब यहाँ गेट टु do यो आफै हालिदिन्छ है, सेट टु do यो आफै मोबिक्सले हालिदिएको कुराहरू है। यहाँभित्र देखाएको छैन त्यो डाटा तर काम गर्छ गर्दैन हेरौँ है एकचोटि। चलेछ, चलेको छ है। अब त्यो एड टु डुले के गर्ने भयो, हामीलाई एउटा एड टु do हामीले यहाँ डिफाइन गरेको छ नि अघि भर्खरै।
एड टु do कहाँ डिफाइन छ? ए
ओके, एकदम एकदमै त्यो ऱ्याकट्याक आफूलाई त्यो एकदम अपडेट राख्नु चाहिँ यहाँ मैले के के गरिरहेको छु, एउटा पनि ट्याक्क छुट्यो भने गइहाल्छ, बरु छुटिहाल्यो भने मलाई भन्नु है, यो फेरि एकचोटि दोहोऱ्याउनु भनेर है।
हेर्न पाएँ, हेर्न पाएँ।
अब यो एउटा फङ्सन चल्नुपर्ने भयो है। अहिले मैले यहाँ चलाउँदिनँ है म यो फङ्सन, किनभने हामीलाई डाटा तान्नु, डाटा लिनु पनि छ, हामीलाई कुन टुडु हाल्ने भनेर होइन। एउटा फङ्सन चलाउँछु माथिपट्टि, ह्यान्डल एड टु do भनेर बनाउँछु है। यहाँ माथिपट्टि एउटा फङ्सन बनाउँ हामी, थाहा छ नि यहाँ माथि फङ्सन बनाउने कुराहरू छ। ह्यान्डल एड टु do एउटा फङ्सन बनाउँ, ठिक छ। अब यो फङ्सनले काम गर्छ गर्दैन हेरौँ है। एकदम आफूलाई चाहिँ चलाइहाल्नुहोस् है यो सबै कुराहरू। काम गरेछ गरेछ है। अब एड टु डुमा के गर्नु पऱ्यो, एउटा डाटा माग्नु पऱ्यो। डाटा सिम्पल तरिकाले हामी के भनेर मागौँ भने जस्तो टास्क भनेर एउटा बनाऊँ, प्रोम्प्टबाटै मागौँ है, के अरे प्रोम्प्ट अरे विन्डो प्रोम्प्ट सरी प्रोम्प्टबाट enter hello new task for to do list है त। अब यो टास्कमा के आउँछ, मैले यहाँबाट हान्ने बित्तिकै डाटा आउँछ। त्यो डाटा मैले केमा पठाउनु पऱ्यो, अब एड टु डुमा पठाउनु पऱ्यो है। This dot props dot store dot के छ, टु डुज डट केमा आएको छ, टु डुजमा छैन, स्टोरमै छ। टु डुज भनेको डाटा हो। एड टु डुज, त्यो टु डुजमा हामीले टास्क पठाइदियौँ है, ठिक छ। अब यहाँबाट पठाएको टास्क त्यहाँ आउँछै आउँदैन है त। त्यहाँ टास्क पठाएको छु मैले है, त्यो टास्क आउँछै आउँदैन हेरौँ है त। टास्क अहिले म सिम्पल गरेछु है, आयो है। मैले के भने अब रोस्टपछि के गर्नुपर्छ हामीले, रोस्टपछि ग्राइन्ड आएको छ, ग्राइन्ड है। अब यहाँबाटै हामीलाई डाटा आयो, ठिक छ है। अब त्यो डाटालाई के गर्नु पऱ्यो, यहाँ पठाउनु, एड गर्नु पऱ्यो है। एड गर्नुको लागि हामीसँग जाभास्क्रिप्ट फङ्सन छ पुस भन्ने, this dot todos dot push, push गरेर हामीले टास्क पठाउनु पऱ्यो। अब टास्कमा के छ, अन्ली यो मात्रै भ्यालु छ, हामीलाई कम्प्लिटेडहरू पनि पठाउनु पऱ्यो होइन। अनि यसले के लिन्छ, एउटा एरेभित्र त हामीलाई यो सिम्पल स्ट्रिङ त लिन्न, यसले अब्जेक्ट लिन्छ होइन। त्यसले गर्दा एउटा अब्जेक्ट बनाऊ, टास्क भन्नेमा चाहिँ के जाने भयो, टास्क भन्ने भ्यालु जाने भयो, अर्को कम्प्लिटेड चाहिँ फल्सै गरिदिउँ है। बुझ्नुभएको छ यो कुरा गरेको मैले?
अझै अझै फल्स पठाउनु।
फल्सै हो नि, किनभने मैले ट्रु अब कम्प्लिटै गरेको छैन मैले, सुरुमा चाहिँ फल्सै हुनु पऱ्यो है। अब यता हेरौँ है, मैले के गरेँ, ग्राइन्ड गर्छु, ग्राइन्ड एड भयो, तर यहाँ किन देखाएन,
त्यो चेन्जै गरेको छैन नि, चेन्जै गरेको छैन, भ्यालु चेन्ज गरेको छैन नि त।
किन देखाएन?
Reaction भएको छैन।
एकदम गुड, सही हो। रियाक्सन भएन, अब रियाक्सन एड गर्नु पऱ्यो होइन। केही कुरा चेन्ज भएपछि त रियाक्सन हुनु पऱ्यो, अब बुझ्नु नि होइन, रियाक्सन हुनु पऱ्यो। अब म सुरुमा रियाक्सन मैले अहिले उतापट्टि जोड्दिनँ, त्यसमा हामीले मोबेक्स रियाक्टले दिइहाल्छ। तर त्यो मोबेक्स रियाक्टले के गर्छ भन्ने कुरा हेरौँ है त। हामीसँग एउटा रियाक्सनको लागि एउटा फङ्सन छ अटोरन भन्ने। ओके, म अटोरन एकचोटि यहाँ चलाउँछु है। जहिले पनि जुन पनि डाटा चेन्ज हुँदाखेरि अटोरन चलोस्। अटोरन भनेको एउटा यसले एउटा प्यारामिटर एउटा फङ्सन लिन्छ, कन्सोल डट लग। के हेरौँ भने यहाँ टुडुजमा आउँछ हामीसँग डाटा, टुडुज डट टुडुज। यो टुडुज भनेको के हो? यो टुडुको स्टोर हो, त्यहाँभित्रको टुडुज हेरेको छु मैले है। अब हेरौँ है फेरि। अब सुरुमा के आएको छ, एउटा सिम्पल यो आएको छ, तर यहाँ डाटा हेर्न चाहिँ मिल्दैन है। तर हरेकचोटि चेन्ज हुने बित्तिकै त्यो डाटा चाहिँ कल चाहिँ हुनु पऱ्यो। अघि नै के भयो, हामी हरेकचोटि यहाँ चेन्ज हुँदाखेरि के भयो, यसले थाहा नै पाएन चेन्ज भयो कि भएन होइन। तर एकचोटि चेन्ज हुन त थाहा पाउनु पऱ्यो नि त। थाहा पाउनुको लागि अब हामीले के राख्छौँ, रियाक्सन राख्नुपर्छ। रियाक्सनको लागि एउटा फङ्सन छ अटो रन भन्ने, त्यो हेरौँ है त। अब यसले के गर्छ भने मैले यहाँ टुडुज भनेर देखाएको छु अटो रनभित्र। अब यसले के गर्छ, अटो रनले वाच गर्छ यसले कुन डाटा चलिरहेछ। अब त्यो डाटा चेन्ज हुने बित्तिकै के हुने भयो, यो अटो रन चल्ने भयो है। मैले ग्राइन्ड भनेर हालिदिन्छु। के भयो पाउनु चाहिँ यहाँ टुडुज डट टुडुज डट लेन्थ भनेर हालौँ है बरु। 1 भनेर आएछ, 2 भनेर आयो। हरेकचोटि डाटा चेन्ज हुन्छ त्यो देखाउँछ त्यसले, ठिक छ। यसरी यही काम हो रियाक्सनको काम भनेको, ठिक छ। अब रियाक्सन रियाक्टमा जोड्नुपर्ने छ हामीलाई है। त्यसको लागि हामीसँग कुन प्याकेज छ, मोबेक्स रियाक्ट भन्ने प्याकेज छ। त्यहाँबाट हामीले एउटा कुरा तान्नुपर्छ। अब अब्जर्भेबल डाटालाई अब्जर्भ गर्नु छ हामीलाई। त्यसको लागि चाहिँ हामीसँग अब्जर्भ भन्ने एउटा, अब्जर्भर भन्ने एउटा डेकोरेटर छ है। कहाँबाट तान्नु पऱ्यो, मोबेक्स रियाक्टबाट तान्नु पऱ्यो। त्यो एउटा डेकोरेटर हो। अब हामीले डेकोरेटर तल जस्तो पहिला जस्तो क्लासिक वेमा युज गर्नु पर्दैन, हामीले सिम्पल यता अब्जर्भर भनेर दिनु मिल्छ है। अब के हुनुभयो, एउटा यो क्लास चाहिँ के हो, एउटा अब्जर्भर भयो है। अब यसले के भन्नुभयो, जति पनि तपाईँको डाटा चेन्ज हुन्छ त्यो अब्जर्भेबल डाटा यसले के गर्ने भयो, स्याट्टैले अब्जर्भ गरेर देखाइहाल्ने भयो है, ठिक छ। ग्राइन्ड आयो, ठिक छ। ग्राइन्ड पछि के हुन्छ कसलाई थाहा छ? ग्राइन्ड पछि ब्रिउ है, यस्तो गर्दै जाने भयो, ठिक छ। अब काम के छ त, अब यसलाई कम्प्लिट पनि हान्नु पऱ्यो। एउटा रिपोर्ट बनाऊँ है त हामी। रिपोर्ट भनेको के हो त, एउटा सिम्पल कम्प्युटेड डाटा भयो है। रिपोर्टको लागि हामीलाई एउटा डेकोरेटर छ। यहाँसम्म बुझ्नु भएको छ? के क्वेसन छ? क्वेसन छ भने सोधिहाल्नु है, यो एकदम इम्पोर्टेन्ट छ है। भोलि पर्सि हामीलाई अब वर्डप्रेसमा रियाक्ट जोड्नु पऱ्यो भने यो एकदम चाहिन्छ है। अब हामीसँग कम्प्युटेड भन्ने छ एउटा कम्प्युटेड डेकोरेटर। यसले के गर्ने भयो, जतिखेर पनि भित्रको डाटालाई कम्प्युट गरेर केही कुरा दिने भयो तपाईँहरूलाई। यसमा तपाईँले केही थप्नु चेन्ज गर्नु मिल्दैन, this is only read only है। यो रिड मात्र गर्नु मिल्ने खालको डाटा हो है, डेकोरेटर हो। कम्प्युटर भनेर तानौँ हामी, सरी कम्प्युटेड जस्तै म यहाँ गेट अथवा रिपोर्ट भनेर बनाउँछु है त। कम्प्युटेड पछि गेट पनि हालौँ, अघि मैले बुझाइसकेको छु गेटको कारण के हो है। अब यहाँ के भन्छ भने तपाईँको यो गेट भनेको गेटले चाहिँ अहिले पनि रिटर्न मागिहाल्छ तपाईँलाई, किनभने यहाँभित्र केही प्रोसेस गर्न मिल्दैन, जस्ट रिटर्न माग्छ यसले। गर्न त मिल्छ तर यसले रिटर्न चाहिँ हुनै पऱ्यो यहाँ है। अब हामीले यहाँ केही रिटर्न नगरे पनि भएको थियो नि त यहाँ त, तर यहाँ चाहिँ रिटर्न गर्नै पर्छ है। केले केही माग्छ नि त केही न केही त, केही रिटर्न गर्नु पनि एउटा टेम्प्लेट स्ट्रिङ युज गर्छ है। टेम्प्लेट स्ट्रिङ भन्ने थाहा छ नि तपाईँलाई, यो सिम्पल खालको यस्तो खालको स्ट्रिङ है। यसमा के गरौँ भने मलाई चाहिँ कम्प्लिट एउटा हामीसँग टु do कति छ एउटा लेन्थ देखाउनु पऱ्यो, अर्को चाहिँ कम्प्लिट भएको टास्कहरू के कति छ त्यो देखाउनु पऱ्यो। अहिले त हामीसँग कम्प्लिट टास्कहरू एउटा पनि छैन, त्यसले गर्दा 0 देखाउनु पऱ्यो। अनि दुईवटा टास्क हामीले दुईवटा टास्क एड गरेका छौँ, 0 आउट अफ 2 भनेर देखाउनु पऱ्यो, ओके है। अब 0 निकाल्नको लागि this dot अब कम्प्लिटेड भन्ने निकाल्नु छ, त्यसको लागि हामीले अर्को पनि बनाउनु पर्छ जस्तो छ है। अर्को एउटा फङ्सन पनि बनाउँछ है कम्प्लिटेड, त्यसले पनि हामीलाई डाटा तान्नु पऱ्यो नि त, कम्प्लिटेड कतिवटा छ भने निकाल्नु पऱ्यो। Computed get completed task भनेर बनाउँछ है। बुझ्नु भइरहेछ नि return, okay. This dot todos टुडुजलाई filter गरौँ है हामी। फिल्टर भनेको एउटा फङ्सन के हो भन्दाखेरि तपाईँको अब यहाँभित्र कन्डिसन हाल्ने मिल्छ है। एउटा म्याप जस्तै हो, म्यापले चाहिँ के गर्नु तपाईँको त्यहाँभित्र भएको सबै डाटा दिने भयो।
टुडुजले के हुनुभयो तपाईँको अब कन्डिसन जुन जुन डाटा राख्नु भएको छ तपाईँले कन्डिसनभित्र जे राख्नु भएको छ त्यही डाटा मात्रै रिटर्न गर्ने भयो। अब यसले हामीलाई के दिन्छ, एउटा इनिसियल भ्यालु दिन्छ, बुझ्नुभयो नि। केही रिटर्न गरौँ है, केही रिटर्न चाहिँ के गरौँ भने यदि टुडुको कम्प्लिटेड है, टुडुको कम्प्लिटेड चाहिँ यदि ट्रु छ भने मात्रै यसले रिटर्न गरोस् है। अब त हामीलाई डाटा चाहिएको छैन, हामीलाई जस्ट यसको लेन्थ मात्र चाहिएको छ होइन, लेन्थ। अब यहाँ के हुने भयो, तपाईँको कम्प्लिट जे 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 छ त्यसको सबैको लेन्थ निकालेर त्यसले दिने भयो, ठिक छ है। राम्रोसँग हेर्नुहोस् है यो फिल्टरको बारेमा घरमा गएर एकचोटि this dot get completed task, ठिक छ। एकचोटि हेरौँ है। ओ के आयो, मिसिङ अप्सन, ओके यहाँ गेट छैन रहेछ। अहिले यहाँ जेरो भनेर आएको छ कम्प्लिटेड है। एकचोटि हेरौँ है, यहाँ जेरो आउँछ आउँदैन है, यतापट्टि हेरौँ है। H1 भनेर भनौँ, केमा छ त्यो, स्टोरको गेट रिपोर्ट होइन, कि रिपोर्ट मात्र हो, रिपोर्ट मात्र छ। बुझ्नु भएको छ अहिलेसम्म यहाँसम्म गरेको कुराहरू? रिपोर्ट फङ्सन होइन, जस्ट गेट हो यो जेरो है। त्यसको सट्टा तपाईँलाई यो गर्दा पनि मिल्छ, तर हामीलाई आउट अफ त्यो पनि देखाउनु छ नि त, त्यसले गर्दा रिपोर्ट एउटा जेनरली यो पनि गर्दा मिल्छ। अलि यतिको काम त यहाँसम्म यसले पनि दिन्छ, एउटै हो है। अब आउट अफ कति हुनु पर्ने भयो तपाईँको सबै जति छ जे जे टु do छ त्यसको लेन्थ हुनु पऱ्यो है। आउट अफ केबाट आउँछ यो, this dot to dos dot length, ठिक छ, आउट अफ वान है। एउटा चेकबक्स बनाऊ, त्यो चेकबक्समा क्लिक गर्ने बित्तिकै त्यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, कम्प्लिटेड बनाइदिनु पऱ्यो है त।
कम्प्युटर।
काम गरौँ है। त्यो अब कम्प्लिटेड बनाउनको लागि मैले के कुन कुन प्रिन्सिपल युज गर्नुपर्छ हामीले, अब त्यो भनेको के हो भयो, एउटा कम्प्लिट के अरे त्यो अब मैले कम्प्लिटेड गर्छु नि, त्यो भनेको के हो, एउटा डिराइभ्ड हो कि त्यो एउटा रियाक्सन हो कि के भयो।
बुझेन क्वेसन के।
अब मैले यहाँ एउटा चेकबक्स बनाउनु पऱ्यो होइन, चेकबक्समा मैले क्लिक गर्ने बित्तिकै त्यो कम्प्लिटेड ट्रु हुनु पऱ्यो।
हजुर।
त्यो भनेको के हो, एउटा अब्जर्भेबल डाटा हो कि एक्सन भयो?
एक्सन एक्सन
गुड, मैले त्यही सोधेँ। एउटा एक्सन बनाऊँ अहिले, यहाँ पहिला सुरु बनाऊँ है,
check box
complete भनेर बनाऊँ अथवा सेट कम्प्लिट भनेर बनाऊँ है। सेट कम्प्लिट है। सेट कम्प्लिटले के गर्ने भन्दाखेरि चाहिँ त्यहाँबाट एउटा कुनै एउटा टास्क लिने भयो है। अब एकचोटि हेरौँ है, त्यो टास्क आउँछ आउँदैन पहिला सुरु हेरौँ है। Console.log task input type check box, यो चेन्ज हुने बित्तिकै अनचेन्ज हुने बित्तिकै this dot set complete भनेर बनाऊ।
state change to
यो दिस भनेको चाहिँ कहाँको हो, यहीँको मात्र भयो, फेरि उताको होइन यो। नाम चेन्ज गर्नुको लागि जस्तै ह्यान्डल कम्प्लिट भनौँ है त, एउटै नाम भयो ह्यान्डल कम्प्लिट है त, ह्यान्डल कम्प्लिट। यसले चाहिँ के गर्ने भने एउटा भ्यालु पनि पठाउँ यहाँबाट हामी है। के गर्नु पऱ्यो भने एउटा टुडु पठाउँ है यहाँबाट, अहिलेको यो टुडु हो भनेर यो रिसेन्ट टुडु पठाउनु पऱ्यो नि त, उतापट्टि थाहा हुनु पऱ्यो नि त यो टुडुमा काम गर्दैछ अहिले भनेर। यहाँबाट टुडु आउँछ, अब फेरि अटोमेटिक कल हुन्छ त्यो, त्यसले बाइन्ड गर्नु पऱ्यो। console.log to do हेरौँ है, फर्स्टमा आएको छ, केही भ्यालु आएको छ है, त्यो रिसेन्ट टुडु आएको छ है। त्यो रिसेन्ट टुडु चाहिँ के पठाउनु पऱ्यो, this dot props dot store dot set कम्प्लिटमा ट्रु पठाउनु पऱ्यो। उतापट्टि हेरौँ, त्यहाँ पनि आएको छ केही। ओके, अब त्यो टास्कको के हुनु पऱ्यो, कम्प्लिटेडलाई के गरिदिनु पऱ्यो, ट्रु गरिदिनु पऱ्यो।
ट्रु।
ठिक छ, अब यो ट्रु भयो है, यहाँ चल्यो नि त। अब त हेर्नु कस्तो कस्तो रमाइलो छ हेर्नु त, एउटा ठाउँमा चेन्ज गर्यो सबै ठाउँमा चल्छ है। अब फेरि यो चेक अफ चेक अन पनि गर्नुपर्छ है यो।
अनचेक गर्दाखेरि चेन्ज भयो कम्प्लिट
अनचेन्जमा मात्रै राखेको छौँ नि त, अनचेन्जमा मात्रै राखेको छौँ नि त।
हजुर होइन, एकचोटि चेकमा पनि काम गर्नुपर्छ जस्तो हामी।
सेट हुन्छ।
तपाईँले अनचेन्जमा राख्नु भएको छ, चेन्ज भएपछि मात्रै
यो ट्रु मात्र भयो नि त, फल्स पनि गराउनु पऱ्यो है।
फल्स गराउनु पऱ्यो नि त।
पहिला यस्तो गरौँ, यस्तो गरौँ, यस्तो यस्तो गरौँ, यस्तो गरौँ, त्यहाँको टास्कमा आउँछ नि त भ्यालु, त्यहाँ जे आउँछ त्यसलाई नेगेटिभ बनाइदिउँ न, बुझ्नुभयो?
भ्यालु आएको छैन भने फल्स।
बुझ्यो? यदि त्यहाँ ट्रु आएछ भने यसले फल्स बनाइदिन्छ, यदि फल्स आएछ भने यसले ट्रु बनाइदिन्छ। सुरुमा फल्स आउँछ, यसले के गर्ने भयो, यो अगाडि छ नि एक्सक्लेमेटरी साइन, यो भनेको के हो, नट होइन त, होइन? अब यदि यहाँ ट्रु सपोज यो कम्प्लिटेड टास्कमा यो ट्रु भन्ने भ्यालु आएको छ, यो के हुने भयो, फल्स हुने भयो। यदि यहाँ फल्स भनेर आएको छ भने के हुने भयो, ट्रु हुने भयो, नेगेटिभ बनाइदिनु भयो कि है। ठिक छ है।
सही लजिक चाहिँ सही हो।
अब यता हेर्नु है,
फर्स्ट लजिक।
ट्रु ट्रु भन्दाखेरि यो चेकमै आउनु पऱ्यो, चेक हुनु पऱ्यो अनि डिजेबल पनि हुनु पऱ्यो एउटा है। यतापट्टि काम गरौँ अब सजिलो छ एकदम काम गर्नु है। मैले एउटा सिम्पल कन्सेप्ट बुझाइदिएको हो। चेक्ड चेक चाहिँ कतिखेर ट्रु हुनु पऱ्यो भने यदि टुडुको कम्प्लिटेड छ भने ट्रु हुनु पऱ्यो है। ट्रु छ आयो है, तर डिजेबल पनि हुनु पऱ्यो। डिजेबल चाहिँ कतिखेर हुनु पऱ्यो, यदि टुडुको कम्प्लिट छ भने, कम्प्लिटेड छ भने डिजेबल पनि हुनु पऱ्यो। अब डिजेबल छ है। एड गरौँ ग्राइन्ड, अनि के छ अरू, ब्रु एक्सप्रेसो सर्भ, टुडुज भन्यो हाम्रो। ग्राइन्ड गरेँ, ब्रु पनि गर्छु, त्यो पनि गर्छु, त्यो गर्छु। 5 आउट अफ 5 कम्प्लिट भएको छ। बुझ्यो? के के क्वेसन छ यसमा? Any question?
Disable भयो।
हजुर
चेक भएपछि डिसेबल भयो सबै।
चेक भएपछि डिसेबल भयो, किनभने फेरि टुडु भइसकेपछि त जस्ट एउटा लजिक बनाइदिएको है। स्टार्ट गरौँ है, म यो पठाइदिन्छु है। त्यसमा के क्वेसन छ भने भन्नु है। ठिक छ, अब आफू एकचोटि स्टार्ट गर्नु, टाइम छ अझै हामीसँग। आफै गर्नु, म पठाउँदिनँ पहिला सुरु। अहिलेसम्म जे जे छ बरु आफै गर्नुहोस् है। म यो बरु स्टोर खोलिदिन्छु,